नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईलाई एउटा नयाँ टर्म जुन तपाईहरुले पनि सुनिराखेको पनि हुनसक्छ, म्याचिङ भनेर है। जस्तै खेलाडीहरूले कहिलेकाहीँ के गर्छन् त भन्दाखेरि म्याचिङ गरेर कुनै पनि स्टकलाई एउटै रेन्जमा त्यसको प्राइस थोरै पनि घटबढ नगरिकन ठुलो कित्ता एकजनाबाट अर्कोजनामा ट्रान्सफर गर्ने अथवा चाहिँ आफैले आफैलाई किनबेच पनि प्लेयरहरूले गरिराखेका हुन्छन्, जसलाई चाहिँ हामी म्याचिङ भनिन्छ है। जस्तै एउटै ब्रोकरबाट ठुलो अमाउन्टको कित्ता चाहिँ के हुनसक्छ, वान पर्सन टु एनदर पर्सनमा पनि हुनसक्छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पनि हुनसक्छ र एउटै व्यक्तिले स्वयं आफैले अलि ठुलो धेरै कित्ता हुने खेलाडीले के गर्न सक्छ त भन्दाखेरि आफैलाई पनि किनबेच गर्न सक्छ, त्यसलाई चाहिँ हामी म्याचिङ भन्छौँ। अब त्यो किन गर्छ त खेलाडीहरूले, त्यसको पछाडिको रहस्य के छ त्यो बारेमा आज हामी जान्ने प्रयास गर्छौँ। जस्तै त्यो म्याचिङ भएको कति कित्ता म्याचिङ गरिरहेको छ त भन्ने कुरा पनि हामीले पत्ता कसरी लगाउन सकिन्छ भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई सिकाउनेछु। भिडियो अन्तिमसम्म रहनुहोला, पक्कै पनि महत्त्वपूर्ण भिडियो छ। तपाईँहरू पनि अब मार्केटमा ट्रेड गर्न खोजिराख्नु भएको छ भने, तपाईँहरू ट्रेडर बन्ने हो भने यस्ता कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ट्रेडिङको लागि है। जस्तो मानौँ न कुनै पनि स्टकमा, जस्तै मानौँ अहिले म यहाँ केमा छु, नेप्सेको साइडमा छु, धेरै कित्ता कारोबार भएको कुनै एक दुईवटा स्टकहरू हेरौँ। जस्तै मैले माने राडी भन्ने एउटा आज धेरै टर्नओभर भएको स्टक रहेछ। अब यो राडीमा केही म्याचिङ स्याचिङ भएको छ कि छैन भनेर तपाईँले हेर्नु पर्यो भने सिम्पल तपाईँले नेप्सेको चार्टमा गएर ल हेर्नुहोस् है, तपाईँहरूलाई स्टेप बाई स्टेप म सिकाइदिन्छु। अब राडीको चार्ट खोल्नुभयो तपाईँहरूले होइन। अब यसमा चाहिँ तपाईँको यसको फ्लोर सिटमा जानुहोस् होइन। यसको फ्लोर सिटमा गइसके पछाडि जस्तै तपाईँले हेर्नुहुन्छ भने अब यसको फ्लोर सिट यहाँ खुल्यो। अब तपाईँले ट्रेडर फ्लोर सिट भन्ने अप्सनमा जानु, यहाँनिर होइन, ट्रेडर फ्लोर सिट भनेर जानुहोस्। अब त्यस पछाडि कुन ब्रोकरबाट धेरै कित्ताहरू कारोबार भएको छ त भन्ने कुरा पनि तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मानौँ न आज सबैभन्दा धेरै बाई गरेको यो राडी भन्ने स्टक 58 नम्बरले 11% बाई गरेको छ, 39 नम्बरले 6.8%। यो मैले इक्जाम्पलको लागि देखाएको है, फेरि यो फरक दिनमा अरू दिनमा यो डाटाहरू फरक हुन्छ, फेरि यो सधैँ यही रहने कुरा हुँदैन, चेन्जेस हुन्छ होइन। अनि 32 नम्बरले 6.7% चाहिँ टोटल अमाउन्टको चाहिँ टोटल कित्ताको त्यति कित्ता चाहिँ बाई भएको छ। जस्तै 58ले 11% अथवा 68,621 कित्ता चाहिँ बाई गरेको रहेछ। अब यो म्याचिङ गरेको छ कि के छ त भन्ने कुराहरू पनि एकचोटि म तपाईँलाई देखाउँछु है। अब जस्तै यसको लागि हामी सिम्पल यहाँ पनि जान सक्नुहुन्छ तपाईँहरू हाम्रो नेप्सेको अफिसियल साइटमा होइन, nepalstock.com मा। अनि जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टुडेज फ्लोर सिटमा जानुहोस्, यो प्रत्येक दिनको हुन्छ। जस्तै मैले के हेरेको छु, RADHI राडीको हेरिरहेको छु होइन, राडीको हेरिरहेको छु। ल हेर्नुहोस्, राडी टोटल आज 5,82,106 कित्ताको कारोबार भएर छ होइन। जस्तै हाम्रो आज धेरै कारोबार कसले गरेको छ त राडीको भन्दा 58ले गरेको थियो होइन। 58ले अब के गरिरहेको छ त्यहाँ बाइङमा 58 राखौँ न, 58 राखौँ हेर्नुहोस् है। अब टोटल 58ले कति कित्ता कारोबार गर्छ, 68,221 कित्ता कारोबार गर्छ। अब यसले फेरि अब सेल पनि गरे होला है, सेल पनि गरे होला 58ले होइन, 58ले सेल पनि गरे होला होइन। 68,000 बाई गरेको ठाउँमा सेल कति गर्यो त भन्दा सेल त जम्मा 4,500 थोरै कित्ता मात्र सेल गरेको छ। अब यसमा म्याचिङ छ कि छैन भनेर तपाईँले हेर्नु पर्यो भने बायरमा 58, सेलरमा पनि 58 राखिदिनुहोस् है, सेम, किनभने एउटाले त्यही ब्रोकरले त्यही ब्रोकरलाई हो नि त, भनेपछि यसमा चाहिँ के रहन्छ, म्याचिङ रहन्छ। यो म्याचिङ नभएको है, म्याचिङ नभएको मैले पहिला तपाईँलाई देखाएँ। अब फेरि म्याचिङ अरूकोमा पनि हुनसक्छ नि त होइन, अरू खेलाडी प्ले गरेको स्टकमा, जस्तै यो एनआरआइसी भन्ने स्टकमा हेरेँ है मैले इक्जाम्पलको लागि। अब यसको चार्टमा म एनआरआइसी खोल्छु, हेर्नुहोस् है, तपाईँलाई एकदम महत्त्वपूर्ण कुराहरू म देखाइरहेको छु। एनआरआइसी हेरौँ है, आइसी प्लेयरहरूले कतिसम्म गर्छन्, खेलाडीहरूले के के गर्छन् भन्ने कुराहरू है। अहिले मैले के गरेँ, एनआरआइसीको चार्ट खोलेँ, यसको फ्लोर सिटमा गएँ ल हेर्नुहोस् है। अब यसको पनि हामी केमा जान्छौँ, ट्रेडर फ्लोर सिटमा जान्छौँ है। अनि अब यतापट्टि पनि तपाईँले नेप्सेमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर टुडेज फ्लोर सिटमा जानुहोस्। अनि कुन स्टकको खोजेछौँ हामीले, एनआरआइसीको टाइप गर्नुहोस्, एनआरआइसी खोजिरहेछौँ, एनआरआइसी होइन। अब एनआरआइसीलाई यसलाई फिल्टर गरिसके पछाडि टोटल कति किता, 2,16,442 किता भएर चाहिँ कारोबार।
अनि सबैभन्दा धेरै कारोबार कसले गरेको रहेछ त आज एनआरआइसीको भन्दा यहाँ हेर्नुहोस् है, सबैभन्दा धेरै 55 नम्बर ब्रोकरले 66%, टोटलको 66% त 55ले मात्रै बाई गरेको छ। अर्थात् यसले टोटल कति किता बाई गरेको रहेछ भन्दा 1,43,956 किता चाहिँ बाई भएको रहेछ। भनेपछि 55ले केही न केही गरिरहेछ भन्ने बुझ्यो। अब यहाँ गएर तपाईँले हेर्नुहोस् 55ले है, बायरमा के जानुहोस्, 55मा जानुहोस् अनि फिल्टर गर्नुहोस्। ल 55ले कति 1,43,956 किता चाहिँ बाई गरेको रहेछ। अब 1,43,000ले बाई गर्दा सेल पनि त गर्यो होला होइन। 55ले सेल कति गर्यो त भन्दा सेल पनि यसले 52,000 किता सेल गरेको रहेछ, 52,700 समथिङ किता चाहिँ सेल गरेको रहेछ। अब यसले म्याचिङ कति गर्यो त भन्दा यसमा 55 टु 55 होइन, कुन एनआरआइसी भन्ने कम्पनी 55ले बाई 55ले सेल, हेरौँ त कति रहेछ। ल हेर्नुहोस् यसले म्याचिङ कति गरेको रहेछ, एकचोटिमा 50,950 किता। ल हेर्नुहोस् यसले म्याचिङ गरेको रहेछ। ल हेर्नुहोस् 50,000 किता चाहिँ म्याचिङ गरेको रहेछ। अनि 53 किता र 1000 किता यति चाहिँ यसले के गरेको रहेछ, म्याचिङ गरेको रहेछ। ल हेर्नुहोस् तिनचोटि गरेर यति म्याचिङ गरेको छ। कतिको रेन्जमा, यो 50,000 किता चाहिँ एभरेज प्राइस कतिको रेन्जमा, 1315को रेन्जमा। अनि यो 53 किता चाहिँ 1310को रेन्जमा अनि 1310को रेन्जमा गरेर तिनचोटि गरेर लगभग 51-52 हजार किता चाहिँ यसले के गरेको रहेछ, म्याचिङ गरेको रहेछ। अब त्यही कुरा यता तपाईँले नेप्से अल्फाबाट पनि तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यता पनि तपाईँले हेर्नुहुन्छ भने 55को कति छ, 66.51% यसले बाई हो। टोटल म्याचिङ कति छ, 52,003 किता चाहिँ यसले के गरेको रहेछ, म्याचिङ गरेको रहेछ। यहाँबाट पनि हामीले निकाल्यौँ नि होइन, यो तपाईँले यो तिनवटा जोड्नु त 50,950 अनि 53 अनि 1000 गरेपछि कति हुँदछ, 52,003 किता बराबर यसले के गरेको रहेछ, म्याचिङ गरेको रहेछ। ल हेर्नुहोस् अब टोटल भोल्युम यसले म्याचिङ किन गर्छन् त भन्दाखेरि त्यसको प्राइस चाहिँ उतार चढाव नगरिकन है, खेलाडीले के गर्छन् त त्यसको प्राइस चाहिँ घटबढ नबानिकन एउटै प्राइसमा के गर्छन् त भन्दा सेम आफ्नै एकाउन्टबाट बाहिर आफ्नै एकाउन्टबाट सेल पनि गरिरहेको हुन्छन् बल्कमा, ठुलो अमाउन्टमा। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीले सामान्य हेर्दा यसको भोल्युमहरू धेरै आएको छ, धेरै कारोबार भएछ भनेर भोल्युम धेरै देखाउन पनि त्यो गर्छन्। र कहिलेकाहीँ फेरि ब्रोकरले के गरिदिन्छ भन्दाखेरि त्यही सेम ब्रोकरमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा है, P2P person to person पनि के गरिदिन्छ, म्याचिङ गराइदिन्छ। जस्तै तपाईँलाई ठुलो किता त्यसको चाहियो, तपाईँलाई 40,000 किता 20,000 किता चाहियो, तपाईँले ब्रोकरलाई फोन गरेर यतिसम्म कोही यति ठुलो किता बेच्ने हुनुहुन्छ भने म किन्छु भनेर अर्कोसँग रुजु गराइदिएर उसले एउटै सेम प्राइसमा है, अब 100-200 किता किनबेच किनबेच गर्दै जाँदा त त्यसको प्राइस चाहिँ के हुन्छ, उतार चढाव हुन्छ। तर उनीहरूले सल्लाह गरेर के गर्छन् त भन्दा लगभग ल एकजनालाई 20,000 किता चाहिएको छ, ल यसको प्राइस चाहिँ लगभग 1300मा तपाईँलाई बेच्नुहुन्छ भने यति किता एकैचोटि उसले बल्कमा उठाइदिन्छ भनेपछि ब्रोकरले उसले बेच्न पनि रेडी भयो, किन्ने पनि रेडी भयो भनेपछि के गरिदिन्छ, त्यस्तो अवस्थामा पनि ब्रोकरले म्याचिङ गराइदिन्छ। हो, यो चाहिँ म्याचिङ हो। त्यसकारणले म्याचिङ सधैँ नराम्रो त होइन, तर एउटै खेलाडीले म्याचिङ गरिराखेको छ भने के बुझ्नु पर्यो त भन्दाखेरि त्यसलाई चाहिँ त्यसको प्राइसमा चाहिँ अलिकति उतार चढाव ल्याउनको लागि, भोल्युम धेरै देखाउनका लागि होइन, अलिकति लगानीकर्ताहरूलाई, सामान्य रिटेलरहरूलाई के गर्न त्यसमा चाहिँ फसाउनको लागि, अब धेरै किता कारोबार भइरहेछ, धेरै भोल्युम टर्नओभर आएको छ भनेपछि त जो पनि त्यहाँनिर चाहिँ अलिकति इन्भल्भ हुन सक्छ नि त, ट्रेडरहरूको प्रवेश हुनसक्छ। हो, त्यस कारणले खेलाडीहरूले त्यो पनि गर्न सक्छन्। त्यस कारणले यो खेल पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस्ता धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। आगामी दिनमा म त्यो कुराहरूको बारेमा पनि भिडियो बनाउँदैछु। तपाईँहरूले त्यस्तो भिडियो तपाईँ चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला। धन्यवाद।